खास खालि यहाँहरूसँग तपाईँहरूको जस्तै जिज्ञासा मात्रै हो, के असर पर्छ कि भनेर मलाई हेर्दै जान्दा हामीले यो योग्यतामा नियुक्ति गर्दा होस्, यो कति ठाउँ 7 वर्ष 10 वर्ष एक्सपिरियन्स भनेर खोजेका छौँ। यो नयाँ नयाँ टेक्नोलोजी आइराखेको छ, नयाँ नयाँ इफेक्टहरू आइराखेको छ मुलुकभरि नै वातावरणीय हिसाबले, र टेक्नोलोजी पनि नयाँ नयाँ आइराखेको छ। पढाइको हकमा त ठिक छ, अहिले युवाहरू उच्च शिक्षा हासिल गरेर यति धेरै नेसनल इन्टरनेसनली युवाहरू चाहिँ हामी कहाँमा हुनुहुन्छ। अनि उहाँहरूलाई 7 वर्ष 10 वर्ष भनेर हामीहरूले योग्यताका एक्सपिरियन्सका हिसाबले वञ्चित गऱ्यौँ भने अहिले त्यही शिक्षा हासिल गरेका एक्सपिरियन्स भएका साथीहरूभन्दा अहिलेको प्रविधि अनुसार त्योभन्दा बढी शिक्षा हासिल गरेका युवाहरू अझ बढी दक्ष भएको देखिन्छ। यसमा के समीक्षा भयो सभापतिज्यू मान्यज्यूहरूको? मलाई चाहिँ अहिले देखेर हेरेर लागिराखेको विषय हो। यसमा केही सोच्नुपर्छ कि जस्तो लाग्छ। हामीसँग भएको मेन पावरलाई हेर्दा र उहाँहरूले 10 वर्ष 20 वर्ष काम गरिराखेको साथीहरूलाई हेर्दा हामी स्वमूल्याङ्कन गर्दा पनि अहिलेको चाहिँ समयको विकास भन्नु पर्यो, प्रविधिको विकास भन्नु पर्यो र यो परिवर्तनलाई आत्मसात गर्ने हो कि 1-2 वर्ष भन्ने या त्यसलाई नराख्ने हो कि योग्यता चाहिँ पढाइका हिसाबले राख्नु, उच्च शिक्षा हासिल गरेकै भने पनि हुन्छ। एक्सपिरियन्स यति वर्षभन्दा चाहिँ कता कता फेरि हामी पुरानै ढाँचामा अगाडि बढ्छौँ कि जस्तो लाग्छ। यो खालि मेरो चाहिँ सभापतिज्यू मार्फत अनुरोध पनि हो, फेरि एकचोटि यसमा छलफल गर्दा नि हुन्छ भन्ने लाग्छ। धन्यवाद।